साथीहरू, हामी फाइनली यहाँ बल्छी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने बल्छी भन्ज्याङ वार्ड नम्बर 3 देवी स्थान भन्छ यो ठाउँलाई। यहाँ हामी आइपुग्यौँ। हेर्नुहोस्, अब आजको भ्लगमा यहाँहरूलाई सम्पूर्ण जानकारीसहितको भिडियो प्रस्तुत गर्नेछौँ।
पूजा र देवीसँग यहाँ जोडिँदै गर्नुहोला।
यस भिडियो देवी स्थान उद्घाटन छ भन्ने जानकारी आएकोले यस मन्दिर व्यवस्थापन समिति तथा छोर्तेन व्यवस्थापन समितिका सदस्यहरूले हामीलाई स्थान मन्दिर निमन्त्रणा गर्नुभएकोले हामी यहाँ आउँदैछौँ।
देवी
स्थानमा 2081 बल्छी भन्ज्याङ इन्द्र सरोवर
मिल्छ मिल्छ जाने।
देवीको मन्दिर परापूर्व मकवानपुर।
गाउँपालिका वार्ड नम्बर 3 कालदेखि यहाँ थियो अरे भन्ने जानकारी यहाँ स्थानीयले भन्नुभएको थियो र यहाँ चाहिँ यस्तो अहिले यस्तो निर्माण गर्नुभएको रहेछ। अनि यसको सँगै रहेको अर्को स्थान पनि रहेछ।
नबिजाउनु यसरी, बुढो मान्छेलाई ज्वरो आउँछ नि।
होइन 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 होइन।
यहाँ त यो पालि
बाबुराम तामाङ। हजुर, यहाँ चाहिँ यस्तो पानी सबैलाई होइन, जस्तो कि हामीले चाहिँ यो देवी स्थान सानो निर्माण गरेको थियौँ, जस्तो गाउँपालिकाबाट अलिकति गाउँको सरसहयोग यताउति गरेर चाहिँ हामीले चाहिँ सानो गरेर अलिकति अहिले चाहिँ उद्घाटन गर्न सकिएको होइन। यहाँ स्थान मन्दिर पुनर्निर्माण उपभोक्ता समितिको अध्यक्ष चाहिँ हाम्रो अर्जुन पात्रोन हुनुहुन्छ। अनि आजको यहाँ जुन उद्घाटनको लागि आउनुभएका हाम्रो इन्द्र सरोवर गाउँपालिकाको अध्यक्ष श्री देवकृष्ण पुर्सेनीज्यूलाई अनि विशेष अतिथि इन्द्र सरोवर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री प्रहलाद कार्कीज्यूलाई, इन्द्र सरोवर गाउँपालिकाको वडा अध्यक्ष वडा नम्बर 3 का वडा अध्यक्ष श्री प्रताप भन्ज्याङज्यूलाई आसन ग्रहण, सब इन्जिनियरलाई आसन ग्रहण गरिदिनु। गुण सब इन्जिनियरलाई उपाध्यक्ष हुनुहुँदो रहेछ श्री भीमसेन गोलेलाई आसन ग्रहण गरिदिनु हुन यात्रा नेपाल मिडियाबाट हुनुहुन्छ।
ए लाइट राख्छ।
पहिलो चाहिँ यो हजुर।
त्यसलाई पुरा अब यता सारिदिनु पऱ्यो होइन त?
त्यो प्रमुखले सार्नु पऱ्यो।
जस्तो कि यसमा चाहिँ हामीले सबै गाउँले र हजुरको नाम हजुर तिनै, जस्तो कि हाम्रो ओमा कुमारी लामा चाहिँ उपस्थिति हुनु भएन होइन, उहाँको नाम सबैजना अध्यक्षहरूको नामहरू चाहिँ मैले जोडेर एउटा शिला बनाएको। यसमा चाहिँ जस्तो कि देश विदेशमा रहेका हाम्रो दाजुभाइ र गाउँलेहरू सबैको चाहिँ सरसहयोगबाट बनेको एउटा शिला बनाएको छौँ। यसलाई चाहिँ उद्घाटन गरिदिनु होला।
हस्, म तान्ने है त मैले।
हजुर। तिन ठाउँमा समात्नु, तिन ठाउँमा एकैचोटि तिन ठाउँमा
ताली पड्काउँ, ताली पड्काउँ।
तिन ठाउँमा
ए हस् हस्।
तिनजना एकजना
ए ल
काट्ने उहाँले
उहाँले एकजनाले पनि काटिदिनु न, एकजना उहाँ आउनु भएन क्यारे।
ल ल ल ल ल
तिनैजनाले हजुर, तिनवटा चोक्टा
ल तिनवटा चक्कु ल ल
तपाईँहरू तिनजना। 1 2 3 गो।
गो। ठिक छ, केही छैन,
राम्रो काममा भिज्दा पनि राम्रो।
हिजो पनि ज्वरो नआओस्।
यो चाहिँ मेन पोइन्ट भयो। अनि त्यसपछि यसमा यो भित्र पर्ने चिजहरू चाहिँ योहरू भयो। अनि त्यसपछि हामीलाई फाइदा हुने कुराहरू चाहिँ यो भयो, जस्तो कि हामीले चाहिँ
सम्पूर्ण हाम्रो यहाँ अतिथि तथा आमा बुबा दाजुभाइ सबैजनालाई म नमस्कार। निर्माण गर्ने कार्यक्रममा हामीले सम्पन्न भइसक्यो देवीथान मन्दिर
आजको यस कार्यक्रम सञ्चालक हाम्रो बल्छी भन्ज्याङ निवासी बाबुराम तामाङज्यूलाई आजको यस कार्यक्रमका सभा अध्यक्ष एवं यो देवीथान मन्दिर निर्माण उपभोक्ता समितिको अध्यक्षज्यू अर्जुन पात्रोनज्यू,
ब्याट्री
इन्द्र सरोवर गाउँपालिकाका अध्यक्षज्यू एवं आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, इन्द्र सरोवर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू एवं हाम्रा इन्द्र सरोवर गाउँपालिकाको सब इन्जिनियर मित्रहरू र उपस्थित हुनुभएका यस बल्छी भन्ज्याङ ठुलीगाउँ टोल विकास समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण बल्छी भन्ज्याङ कसरी विकास गर्न सकिन्छ र चिनाउन सकिन्छ भनेर चिन्तित हुनुहुने सम्पूर्ण बल्छी भन्ज्याङका
उपभोक्ताको बजेटभन्दा प्रोपर काम गर्ने पहिलो उपभोक्ता समिति जस्तो मलाई लागिरहेको छ। र यस अर्थमा पनि म यो बल्छी भन्ज्याङ टोल विकास संस्थाका साथीहरू, निर्माण उपभोक्ता समितिका साथीहरूलाई चाहिँ म विशेष धन्यवाद भन्न चाहन्छु कि हामीले वडाले भोलिका दिनमा सबैभन्दा राम्रो काम बढी जुटाएर काम गर्नेलाई पुरस्कृत गर्नुपर्छ भनेर लाग्यो भने पहिलो चाहिँ यो बल्छी भन्ज्याङ यो देवीस्थान निर्माण उपभोक्ता चाहिँ समिति पर्दछ जस्तो मलाई लाग्दछ।
श्रमदान समितिलाई कारणमा हामी
र यो मन्दिर योभन्दा अगाडि यहाँ चाहिँ पत्कर झरिरहेको, यहाँ धेरै अव्यवस्थित, यहाँ पर्खाल सर्खाल केही पनि थिएन। यहाँ वर्षको एकचोटि चाहिँ जात्रा र यहाँ चाहिँ गाउँलेहरूले चाहिँ उपस्थित भएर चाहिँ मन्दिरमा पूजाआजा गर्ने कार्यक्रम हुन्छ। र त्यस पछाडि हाम्रो बाबुराम तामाङ भाइहरू जो चाहिँ उहाँहरू यस बल्छी भन्ज्याङ मात्र भनेर नबसिकन उहाँहरू चाहिँ विभिन्न देशहरूमा पुगेर त्यो देश पनि हाम्रो जस्तो हरियाली नभएको बालुवाको खानी मात्रै भएको देशमा पुगेर त त्यस्तो ठाउँमा चाहिँ विभिन्न पर्यटकलाई आकर्षण बनाउने कार्यक्रमहरू गर्न सकिन्छ भने हामी यहाँ बसेर यस्ता प्राकृतिक किसिमको चाहिँ धनी भएको ठाउँमा चाहिँ हामीले किन गर्न सकिँदैन भनेर उहाँहरूले जुन किसिमले यो पर्यटकको हिसाबले पनि काम चाहिँ अगाडि बढाउनु भएको छ, यसमा म उहाँहरू सबैलाई चाहिँ आर्थिक विकासको पनि प्रमुख 3 नम्बर वडाको चाहिँ वडा अध्यक्षको मात्रै नभइकन म आर्थिक विकासको पनि प्रमुख र मेरो अन्तर्गतका शाखामा चाहिँ के मैले हेर्नुपर्ने चाहिँ कृषि, सहकारी लगायत पर्यटनको पनि कुराहरू चाहिँ हेर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले इन्द्र सरोवरमा आगामी वर्ष पर्यटनको लागि चाहिँ हामीले एउटा डकुमेन्ट्री तयार गर्नुपर्छ।
पर्यटकसँग सम्बन्धित चाहिँ चाहिँ हामीले
प्रचार प्रसार गर्न सकेको खण्डमा हाम्रा इन्द्र सरोवरमा लुकेर बसेका चाहिँ पर्यटक म दिन चाहन्छु।
चाहिँ वडा नम्बर 3 को कुराहरूलाई
कोगटे खोला जतिखेर त्यहाँ फास्ट ट्र्याकले बाटो बनाइरहेको थिएन र त्यहाँ चाहिँ कोही पनि पुग्ने थिएन। हामी जाँदा एउटा पोखरी हुन्थ्यो, त्यहाँ चाहिँ एक दुईजना त्यहाँ लोक पौडी खेलेर बसिन्थ्यो र समयको क्रमसँगै बाटो निर्माण गर्ने क्रममा इपा जाने बाटो निर्माण भयो र इपा जाने बाटो निर्माण गर्ने क्रममा त्यो बाटोकै छेउमा चाहिँ एक दुईजनाहरू चाहिँ आउने र यसो साबुन स्याम्पू लगाएर नुहाउने काम पनि, त्यहाँ पौडी खेल्ने काम पनि भयो।
मसालमा चाहिँ त्यो पोखरी भयो, पर
चौकट देवी हुँदै दक्षिणकालीसम्म चाहिँ एउटा पदयात्रा चाहिँ बनाउन सकेको खण्डमा भोलि यो ठाउँमा चाहिँ धेरै वडा नम्बर 3 को तर्फबाट यो पनि राखेका छौँ।
योजना मागमा पनि हामी पर्यटकहरू आवजाव गर्न सकिन्छ।
र हामीले रामचन्द्र भन्ज्याङ, बल्छी भन्ज्याङ, छुरी गाउँको बाटोलाई पनि विगत 2 वर्षदेखि बजेट परिरहेको छैन र यसलाई पनि हामीले चाहिँ प्रदेशको चाहिँ योजना मागमा हामीले पारेका छौँ। र यो वर्ष छुरी गाउँ र बल्छी भन्ज्याङको निमित्त 25 लाखको खानेपानी योजनाहरू हामीले पहल गरेर परेको छ र त्यो कार्यक्रम पनि अघि हामीले यो निर्माण के अरे उद्घाटन सत्रभन्दा अगाडि उता गएर हेरेर आएका छौँ र निर्माणको काम भइरहेको छ। म साथीहरूलाई त्यो कार्यक्रम हामीले जेठको मसान्तसम्ममा कुनै पनि हालतमा कामको पनि भुक्तानी गर्न हामीलाई गाह्रो हुने भएको कारणले जेठको अन्तिमसम्ममा त्यो पनि भुक्तानी गर्नु हुन भनेर म यहाँ
हामीले गरेका चाहिँ
प्रमुख प्रशासकीय अधिकृत श्री।
भन्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी हाम्रो इन्द्र सरोवर गाउँपालिकाका प्रमुख श्री देवकृष्ण पुडासैनीज्यू, वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष लासो फ्याफुल्ला, धेरै कुराहरू हाम्रा जनप्रतिनिधिज्यूहरू आइसकेको छ।
गाउँपालिकाको सम्पूर्णमा
यहाँका हाम्रा स्थानीय बासिन्दाहरू पनि विकासप्रति निकै चासो राख्ने मैले पाएको छु। यो हामी के भन्न चाहन्छौँ भने गाउँपालिका हाम्रो भनिन्छ एउटा एक हातले मात्र ताली बज्दैन, एक कोरो रोटी पाक्दैन। त्यसै गरी गाउँपालिकाले मात्रै विकास चाहेर हुँदैन, विकास त वास्तवमा जनताले चाहनु पर्यो। जनताको माग के छ अनुसारको चाहिँ दुवैको चाहिँ एउटा संयुक्त भावना एउटा भयो भने त्यो भावनाबाट चाहिँ विकासका चाहिँ मूल फुट्ने हुन्।
जनप्रतिनिधिहरूले बुझ्नुपर्छ। त्यही अनुसारको
त्यसको लागि तपाईँहरूले हाम्रो एउटा गाउँपालिकाको सानो सहयोग छ, त्यसमा तपाईँहरूले चाहिँ एउटा इँटा थप्दै देशदेखि विदेशबाट तपाईँहरूले सहयोग जुटाएर यो एउटा चाहिँ व्यवहारिक अवस्थामा रहेको मन्दिरलाई एउटा चाहिँ राम्रो बनाउनु भएको छ। अहिले विकासका मूल तपाईँको यो कति वर्ष धुलो खाएको चाहिँ सडक अहिले तपाईँको यहाँ पिच हुँदैछ, यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँहरूकै मागमा आधारित अहिले
तपाईँहरूको आवश्यकतामा आधारित बजेटिङको लागि गाउँपालिका चिन्तनशील रहेको मैले पाएको छु र यहाँहरूले एउटा सानो सानो चाहिँ सहयोगले गर्दाखेरि गर्नुभएको छ।
जुन यो कामलाई तपाईँले
एउटा तपाईँहरूको यो भिजन छ, यो वास्तवमा पहिला सुरु भिजन एउटा सोच नबनाइकन अघि हाम्रो यहाँ कोकटे खोलाको चाहिँ नेचुरल स्विमिङ पुलको कुरा गर्नुभयो।
प्राकृतिक रूपमा सुन्दर छ।
आज त्यहाँ सयौँ मान्छेहरू तपाईँको त्यहाँ स्विमिङ गर्न आइरहेका छन्। ती मान्छेहरूलाई हामीले यतै एक रात बास बस्ने व्यवस्था गर्नु पायो भने हामीले अरू थप प्याकेजहरू जस्तै यहाँनिर तपाईँको रक क्लाइम्बिङ, अलि साहसिक कुराहरू हामीले त्यसलाई अलिकति ब्युटिफिकेसन गर्ने हो भने हामीले यहाँको पर्यटनलाई।
अध्यक्ष श्री देवकृष्ण पुडासैनीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष, मञ्चमा आसीन इन्द्र सरोवर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी अतिथिको रूपमा हुनुहुन्छ, विशेष अतिथिको रूपमा। त्यस्तै आदरणीय वडा अध्यक्षज्यू प्रताप रञ्जन वडा नम्बर 3 का, उहाँ साह्रै विकास प्रेमी, इमान्दार र युवा नेतृत्व प्राप्त गर्नुभएको छ। यसमा तपाईँहरूलाई सम्पूर्ण धन्यवाद छ। इन्द्र सरोवर गाउँपालिकाका आदरणीय प्राविधिक साथीहरू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय यस भेगका छुरी गाउँवासी आदरणीय दाजुभाइ, आमा बुबा, दाजुबहिनी सम्पूर्णमा इन्द्र सरोवर गाउँपालिकाको अध्यक्षको नाताले यहाँहरूलाई नमस्कार, लासो फ्याफुल्ला। आज यहाँहरूले यो मन्दिरको निर्माण गरेर मानव मात्रको कल्याणको लागि यो संसार भौतिक संसार मात्र होइन, मान्छेलाई खाने लाउने र आवश्यकताले मात्र पुग्दैन। हाम्रो देश यस्तो सुन्दर देश हो, यहाँ अनेकौँ धर्मका जात जाति हामी छौँ र विभिन्न वेशभूषाका जात जातिहरू छौँ, ती सबै मिलेर बसेका छौँ। जसको नेपालमा चाहिँ हामीले एउटा राष्ट्रिय गीत, हाम्रो राष्ट्रिय गीत छ, सयौँ थुङ्गा फुलको माला एउटै हामी नेपाली, विभिन्न जात जातिका मान्छेहरू मिलेर बसेका छौँ। यस सन्दर्भमा यहाँले यो एक किसिमको एकादशी देवीको मन्दिर बनाएर यस क्षेत्रमा जुन धार्मिक कार्यको थालनी गरेर यसलाई अगाडि बढाउने काम गर्नुभएको छ। यस सन्दर्भमा यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्व लगायत यस समिति निर्माण समितिका साथीहरू सम्पूर्ण धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा आइरहेको छ। आदरणीय वडाज्यूले इतिश्री सबै कुरा भनिसक्नु भएको छ। यस सन्दर्भमा आफ्नो छोटा भनाइ राखेर म बिदा लिन चाहन्छु। यसै सन्दर्भमा म के भन्न गइरहेको छु भने उहाँले भनिसक्नु भएको छ यस क्षेत्रमा स्वास्थ्यको ठुलो समस्या छ। यस कुरालाई आदरणीय वडाज्यूले बारम्बार कार्यपालिकाको बैठकमा उठाउनु भएको छ। यसै सन्दर्भमा हामीले निर्णय गरेर स्वास्थ्य मन्त्रालयमा यो साइडमा रामचन्द्र भन्ज्याङ साइडमा स्वास्थ्य एकाइ केन्द्र स्थापना गर्नुपर्छ भनेर हामीले पेश गरिसकेका छौँ र यो सम्भवतः यसै आर्थिक वर्षमा, अब आउने आर्थिक वर्षमा यो कार्य सम्पादन हुन सक्छ भन्ने मैले आशा राखेको छु। र यसै शिक्षाको सन्दर्भमा आदरणीय वडाध्यक्षले भनिसक्नु भएको छ, उहाँ साह्रै युवा हुनुहुन्छ, उहाँ आफ्नो वडाको र इन्द्र सरोवरको विकासप्रति चिन्तित हुनुहुन्छ। र यसै सन्दर्भमा उहाँले यस क्षेत्रको शिक्षाको विकास कसरी गर्ने भनेर यो माथि रहेको विद्यालयलाई यो वडाको बीच भागमा पर्ने गरी सबैको पहुँच पुग्ने गरी र गुणस्तरीय शिक्षा कसरी दिने भनेर अगाडि लागिरहनु भएको छ। शिक्षाको सन्दर्भमा इन्द्र सरोवर गाउँपालिकाले 5 वर्षीय शिक्षा योजना बनाएर अगाडि बढ्न चाहिरहेको छ। यसै सन्दर्भमा हामीले इन्द्र सरोवरको धेरै विद्यालयमा विशेषज्ञहरू पठाइरहेको छौँ। यसै छलफलको सन्दर्भमा आजका कालीदेवी माध्यमिक विद्यालय चखेलमा विषयहरू छलफल भइरहेको छ र यहाँ पनि त्यो विषय सम्बन्धी छलफल गर्ने विशेषज्ञहरू आउनुहुनेछ र उहाँले भन्नुभएको जस्तै हामीले गुणस्तर शिक्षा दिएर यहाँका बालबालिकालाई फर्पिङसँग सम्म जान नपर्ने अवस्था सिर्जना गर्न सक्यौँ भने दिदीभाइ, दाजुबहिनीहरू, आमा बुवाहरू आफ्नो बालबच्चालाई लिएर बजार पस्ने, बजारमा जाने, कोठा लिएर बस्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसलाई हामी अन्त्य गर्न चाहिरहेका छौँ। शिक्षाको सन्दर्भमा इन्द्र सरोवरमा पञ्चवर्षीय योजना बनाएर हामी अगाडि बढ्नेछौँ। स्वास्थ्यको सन्दर्भमा पनि हामीले धेरै काम गर्न खोजिरहेका छौँ। गरिब दुखीहरूलाई स्वास्थ्यको, जसको स्वास्थ्यको पहुँच, स्वास्थ्य शिक्षासम्म, अस्पतालसम्म जसको पहुँच हुँदैन, उहाँहरूलाई कसरी निःशुल्क स्वास्थ्य उपलब्ध गराउने, उहाँहरूको जीवनलाई कसरी सुरक्षित गर्ने भनेर हामी लागिरहेका। त्यस्तै कृषिको क्षेत्र इन्द्र सरोवर वडामा एउटा वडालाई पकेट क्षेत्र घोषणा गरेर त्यहाँ के उत्पादन हुन सक्छ, फलफुल, तरकारी, पशुपन्छी के को व्यवस्था गर्न सकिन्छ भनेर हामी एक वडा एक उत्पादन इन्द्र सरोवर पर्यटनको प्रचुर सम्भावना भएको गाउँपालिका हो।
पर्यटनका धेरै कुराहरू पर्यटनको सन्दर्भमा भनेर अगाडि बढिरहेको
बागमती प्रदेशले इन्द्र सरोवर गाउँपालिकालाई पर्यटनको गन्तव्य ताललाई हामीले पर्यटनको रूपमा विकास गर्दै त्यसलाई विस्तार गर्दै इन्द्र सरोवरको 2 नम्बर, 3 नम्बर, 4 र 5 मा फैलाउन चाहिरहेका छौँ र पाँचै वडाका आदरणीय जनताहरूको यो पर्यटनको क्षेत्रमा पहुँच पुर्याउन महत्त्वपूर्ण विषयवस्तु हो।
विशाल ताल छ, त्यो क्षेत्रको रूपमा घोषणा उन्नति प्रगति गर्ने हो भने पर्यटनको लागि हामीले कोसिस गरिरहेका।
पर्यटनको विकास नगरिकन नेपालको विकास सम्भव छैन।
वनलाई पनि जोडिरहेका छौँ।
र पर्यटन दृष्टिलाई वन र वातावरणलाई स्वच्छ राख्नुपर्छ।
सँगसँगै सानताको कारणले गर्दा इन्द्र सरोवरका पर्यटन ठाउँ
यदि वन वातावरण राम्रो भएन भने जम्मै जङ्गलहरू डढिरहेका छन्। हामीले हेर्ने हो भने यी अगाडि पनि डढेलो लागेर यस्तो सुन्दर प्रकृति दृश्यलाई आज यस्तो अवस्थामा पुर्याइएको छ।
यसरी प्रकृति र यसको सन्दर्भमा हामीले ध्यान दिनुपर्छ।
जङ्गल नाश हुँदै गयो भने वन्यजन्तु चराचुरुङ्गीहरू पनि यहाँबाट विस्थापित हुन्छन् र यो मरुभूमिको रूपमा बाँदर आयो भन्दै, जङ्गली जन्तुहरू आयो भन्दै र घाँसको लागि हामी भनेर हामीले डढेलो लगाइरहेका छौँ।
सामान्य आवश्यकताको आधारमा बिस्तारै परिणत हुन सक्छ।
यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा ठुलो हानि हुन्छ, क्षति हुन्छ र हाम्रो स्वास्थ्य बिग्रिँदै जान्छ र हाम्रा ठाउँमा कोही मान्छेहरू आउँदैनन्। आज विदेशीहरू नेपालमा किन आइरहेका छन् भन्दाखेरि नेपालमा अपार किसिमको प्राकृतिक वनहरू छन्, खोला नालाहरू छन्। अहिले तपाईँहरूले कुरा गर्नुभयो झरनाका बारेमा, विकास गराउनको लागि, यहाँको चाहिँ पर्यटक क्षेत्रलाई विकास गराउनको लागि, झरनाहरूलाई विकास गराउनको लागि हाम्रो गाउँपालिकामा रहेको आर्थिक स्रोतले भ्याएसम्म अनि पाँचैवटाको पर्यटन कसरी विकास हुन्छ भनेर उहाँ लागिरहनु भएको छ।
गराउनको लागि यसको यातायातको
तपाईँहरूले राम्रो नेता पाउनु भएको छ, सम्मानित व्यक्ति, असल व्यक्ति पाउनु भएको छ। उहाँलाई कसैको दुई पैसा र लोभ पाप केही छैन। उहाँ मेहनत र आफ्नो परिश्रममा बस्नुहुन्छ र कसैलाई एक पैसा नठगिकन इमान्दारीपूर्वक यो क्षेत्रको विकास कसरी गराउने र पहिलो त उहाँको भनाइ छ इन्द्र सरोवर 3 नम्बर वडालाई कसरी माथि हरेक क्षेत्रमा कसरी लाने, शिक्षा स्वास्थ्य खेलकुदमा उहाँकै भनाइअनुसार एकाडेमी आएको पनि हो। उहाँले भन्नुहुन्थ्यो अन्त फुटबल खेलाउँदा के काम हुने, हाम्रै बालबच्चालाई उत्पादन गर्न पर्यो, अब कसरी अगाडि बढाउने भन्ने कुरा उहाँले त्यो कुरा राखेको हुनाले हाम्रो आदरणीय नेता सुभाष चन्द्र ठकुरीले यो कुरा सुनाइयो र उहाँकै कुराको आधारमा रहेर उहाँले यो ल्याउन मेहनत गर्नुभयो। कुनै कुरा कसैलाई सम्झाइदिनुपर्छ, झल्काइदिनुपर्छ। आज यो क्षेत्रको विकास हुनुमा आदरणीय कारणले गर्दा आज बाँदर नहिँड्ने भिरमा आज 8 3 वर्ष 7.5 मिटर धन्दा नमान्नुहोस्, काम गरिदिनुहोस्।
आज यो क्षेत्रको विकास हुनुमा निर्माण गर्न सकेको सुभाष चन्द्र ठकुरीले अझ हामीले काम गर्ने 8
हामीले काप्रामा पानी खुवाउनु पुगिरहेको मत दिएर जिताउनु भएको छ।
चुनावमा काप्राङको पानी चाहिँ।
तपाईँको साथी हो, म अध्यक्ष होइन, तपाईँहरूको नोकर हो, सेवक हो। मैले अब सेवा गर्ने मौका 3 वर्ष प्राप्त गरेर अब बाँकी छ। यो 3 वर्षमा तपाईँको कसरी मैले सेवा गर्न सक्छु? यो मान्छे आउँछ जान्छ, यो पदमा बस्छ, जसले उसले आफ्नो पदमा बस्दा इमानीपूर्वक कति काम गर्न सक्छ त्यो नै सम्झना हो। यदि उसले काम गर्न सकेन भने त्यो व्यर्थक हुनेछ र तपाईँहरूको सुख दुःखमा म साथ दिनेछु। तपाईँको हरेक विकास र निर्माणमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै यहाँले यो जुन किसिमको यो मन्दिर, सुनौलो मन्दिर निर्माण गर्नुभयो, गाउँपालिकाले थोरै दिएको रकममा यहाँ जुटाएर आदरणीय बाबुरामजीले यसको संयोजन गरेर सारा संसारबाट शीतको थोपाहरू जम्मा गरेर घैला निर्माण गर्नुभयो। उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। यो ठाउँले यस्तो आदरणीय चाहिँ व्यक्तित्व जन्माउनु भनेको ठुलो कुरा हो। उहाँसँग रहेर उहाँको सल्लाह लिएर हाम्रो क्षमता र योग्यताले हामी सँगसँगै बसेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै हामीलाई बोलाइदिनु भयो, कार्यक्रममा बोल्ने मौका दिनुभयो, यसमा यहाँहरू धन्यवाद दिँदै यहाँको हरेक सुख दुःख र यहाँ एउटा केही के बन्दैछ हाम्रो, यसमा पनि आदरणीय वडाज्यूसँग सल्लाह गरेर यसमा बाँकी रहेको के गर्नुपर्छ, ढलान गर्नुपर्छ, उहाँसँग सल्लाह गरेर के गर्न सकिन्छ हामी अगाडि बढ्ने कुरा राख्दै यहाँहरू सम्पूर्ण नमस्कार। लासो फ्याफुल्ला भन्दै
हजुर,
नमस्कार हजुर।
आफ्नो वचन यहीँ टुङ्ग्याएँ। हस्त नमस्कार।
हजुरलाई अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा स्वागत छ र परिचयबाट सुरु गरिदिनु न सर।
हजुर, मेरो बाबुराम तामाङ, हजुर, बल्छी भन्ज्याङ, इन्द्र सरोवर गाउँपालिका 3बाट। हजुर
हस्, धन्यवाद सर। हजुरको निमन्त्रणाले गर्दा हामी चाहिँ एकादशी देवीको आज चाहिँ मन्दिर उद्घाटन पनि रहेछ अनि यो छोर्तेनको लागि पनि केही मिटिङ छ भनेर जानकारी गराउनु भएको थियो।
हजुर हजुर हजुर
समग्रमा के कहिले कसरी हजुरले कहाँबाट चाहिँ यहाँ ऊर्जा प्राप्त भयो, कहाँबाट चाहिँ प्रेरणा प्राप्त भयो? अब अहिले चाहिँ विभिन्न गाउँहरूबाट मान्छेहरू विस्थापित भएको समयमा हजुरले आफ्नै गाउँठाउँमा चाहिँ यसरी पर्यटकीय रूपमा र धार्मिक रूपमा विकास गर्दै हुनुहुन्छ, कहाँबाट हजुरलाई चाहिँ प्रेरणा आएको छ?
हजुर, मलाई चाहिँ खास अब म चाहिँ यहाँ जन्मेको होइन, यहीँ हुर्किएको ठाउँ भएको भएर जस्तो कि यो देवी स्थान मन्दिर चाहिँ अब धेरै हामी सानोदेखि अब हामीले देखिरहेको ठाउँ, हामी खेलिरहेको ठाउँ होइन, यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ। अनि त्यसपछि अलिकति यहाँ चाहिँ अलिकति सेफ्टीको हिसाबले अब यो कसैलाई पनि समस्या नहोस् होइन, त्यस्तो हिसाबले चाहिँ अलिकति रुखलाई चाहिँ अलिकति कटान गरेर अनि त्यसपछि त्यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कम्पाउन्ड घेरेर जस्तो गाउँपालिका मार्फत अलिअलि बजेट र हामी सबैको चाहिँ श्रमदान र सहयोग जुटाएर हामीले चाहिँ यति बनाउने कोसिस गऱ्यौँ। र यो चाहिँ कस्तो भने हामी गाउँकै लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ गाउँकै लागि राम्रो हुने र हामी देश विदेशबाट यदि पर्यटकहरू आउनुभयो अनि उहाँहरूलाई चाहिँ यसो जुन मन्दिर पार्क अलिकति चैत्य टाइपको अलिकति यो भयो भने चाहिँ अलि राम्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ जुन विश्वास मलाई चाहिँ मनमा लागेको।
र यही विषयमा चाहिँ अब मैले मेरो बाहिर भइरहेको भाइहरू जस्तै न्युजिल्यान्डमा होइन, दुबईमा, जस्तै कि साइप्रसमा अनि सबैतिर जुन यता रोमानियामा काकाहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ मैले सल्लाह गर्दाखेरि चाहिँ हुन्छ बनाउन, हामी सबै मिलेर चाहिँ बनाउँदाखेरि हाम्रो गाउँलाई नै राम्रो हुन्छ भनेर चाहिँ जुन बनाउने भएको भएर चाहिँ हाम्रो दिनेश भाइले पनि जुन बनाऊ दाइ भनेर चाहिँ उहाँहरूले पनि सल्लाह सुझाव भएको र उहाँहरूकै जुन कुरालाई चाहिँ जुन अगाडि
योभन्दा 3-4 वर्ष अगाडिदेखि कतारमा अहिले भएको हामीले चाहिँ यो प्लान
मध्यनजर राख्थे।
बढाउँदै हजुर अगाडि बढाउँदै जस्तै यही चिजलाई चाहिँ यहाँसम्म पुऱ्याउनु पाएँ।
यहाँ चाहिँ निकै रमाइलो ठाउँ। अब 4-5 वर्ष अगाडि आउँदाखेरिसम्म चाहिँ यहाँ यस्तो पार्क जस्तो पनि थिएन। यहाँ वर्षको एकचोटि अब यहाँले अघि पनि भनिहाल्नुभयो एकादशीको दिनमा चाहिँ कुन एकादशीमा हजुर यो चाहिँ ठुलो एकादशी अथवा
हजुर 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 यो चाहिँ ठुलो एकादशी जुन मङ्सिरमा ठुलो एकादशीमा चाहिँ हाम्रो यहाँ चाहिँ पूजा हुने।
हजुरको दिनमा चाहिँ पूजा हुने भएकोले एकादशी देवी भनेर नाम राख्नु भएको छ।
हजुर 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 एकादशी देवी यो खास गरी यो सबै गाउँलेहरू चाहिँ पहिलादेखि नै व्रत बसेर रातभरि नाचगान पूजाआजा जागरिम बस्दै यस्तो खालको गर्ने चलन थियो, अहिले पनि चलिरहेकै छ।
हजुर हजुर हजुर।
यही चिजलाई चाहिँ अलिकति सबैलाई चाहिँ बस्ने र अलिकति चाहिँ भित्र कम्पाउन्डभित्र चाहिँ राम्रो स्थितिले चाहिँ अझै मनाउन पाओस्, अझै चाहिँ हामीले देवी स्थानलाई चाहिँ राम्रो गर्न पाओस् भन्ने त्यो हिसाबले चाहिँ हामीले यहाँसम्म आइपुग्यौँ।
देवी चाहिँ दुईजना हुनुभएको छ, एकजना काली देवी एउटा सिद्ध देवी भन्ने कुरो जानकारीमा आयो भर्खरै, यहाँ भर्खरै हेरेँ मैले।
हजुर हजुर हजुर
त्यहाँदेखि चाहिँ काली देवी एकजना, एकजना सिद्ध देवी, दुईजना देवी दुईजना।
हजुर हजुर दुईजना हजुर
अनि प्लस यहाँ चाहिँ फेरि छोर्तेन पनि बनाउँदै हुनुहुन्छ हजुर।
हजुर हजुर। यो छोर्तेन चाहिँ कस्तो भने हामीले गुम्बाको जुन लामा बाजेहरूसँग अलिकति गुरुसँग हामीले सल्लाह गर्दाखेरि चाहिँ यो चाहिँ एउटा नारायण थानको चाहिँ एउटा सेकेन्ड पार्ट भएको भएर अनि यो नारायण थानको सेकेन्ड पार्ट भएको हुनाले यो नारायण थानभित्र चाहिँ गुम्बा चैत्यहरू जुन यस्तो जुन भोग नखाने देवी थान भएको हुनाले यस्तो बनाउँदा चाहिँ केही फरक नपर्ने र यो कम्पाउन्डभित्र चाहिँ सुरक्षित हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यहीँभित्र योजना गरेको हो।
ओ हजुर हजुर हजुर।
हजुर
नारायण थान, नारायण थान भन्ने यहाँ नारायण थान पनि छ।
हजुर नारायण थान भन्नाले यो जुन एकादशी देवी थान नै नारायण थान भनिन्छ यसलाई।
ए एकादशी देवी थानलाई चाहिँ नारायण थान भन्छ।
हजुर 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 यो चाहिँ हजुर यो चार नारायणमा जुन हाम्रो पूजाआजा हुन्छ नि जस्तो एकादशी ठुलो एकादशीमा, अनि यही त्यही सेम दिनमा भएको हुनाले यो चाहिँ एकादशी जस्तो कि ठुलो एकादशीको देवी थान नै जुन हजुर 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 यो बाउ बाजेदेखि धेरै अगाडिदेखि चलिआएको हो।
हजुर हो, नारायण थानकै रूपमा पनि लिनुभयो। हजुर हजुर हजुर।
हजुर
त्यही भएर ठिकै छ। अब यहाँले यति राम्रो कार्य गर्नुभएको छ समग्रमा।
हजुर हजुर
यो छोर्तेन भन्ने चाहिँ अब समग्र कुनै पनि व्यक्तिको मात्रै नभएर पुरै यो समुदायका नै यो दिन कुन दिन चाहिँ अब यसमा छोर्तेन पनि पूजाआजा गर्ने अथवा के गर्ने सोच बनाउनु भएको छ होला नि सर?
हजुर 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 यो चाहिँ कस्तो भने अहिले छोर्तेनको चाहिँ आजबाट चाहिँ हामीले विधिगत रूपमा हामीले नापेर यहाँ जुन यही ठाउँमा यही एरियामा चाहिँ बनाउने सुरुवात भयौँ।
हजुर
अनि त्यसपछि यहाँ चाहिँ अब आज हाम्रो लामा गुरुबाट चाहिँ होइन हामीले पूजाआजा पनि सिद्ध्यायौँ।
हजुर
अब जुन हाम्रो सुकौरा गुम्बाबाट चाहिँ उहाँहरूले चाहिँ बनाउने जुन प्लानमा गर्नुभएको छ, सुकौरा गुम्बाबाट चाहिँ 8-10 जना लामाहरू आउनु भएर सायद अब भोलि पर्सि उहाँहरूको समयअनुसार आउनु भएर उहाँले थालना गर्नुहुन्छ। सायद उहाँले चाहिँ अब 10-15 दिनमा सिद्ध्याउँछु भन्नुभएको छ। यसको जोडजाममा हामी लागिरहेछौँ।
हजुर।
अब यो पनि कस्तो भने हामी व्यक्तिगत रूपमा नभएर यो चाहिँ सामूहिक रूपमा सबै गाउँले दाजुभाइहरू एकजुट होस्, सबैजनाको लागि राम्रो होस्, सबै चिज जस्तो कि राम्रो जुन शान्ति छाओस्, व्यक्तिगत रूपमा भन्दा नि हामी सबै मिलेर चाहिँ बनाउन पाओस्।
सामूहिक रूपमा। हजुर ठिक छ सर। अब यहाँ चाहिँ दुई पटक चाहिँ अब यहाँ हुने भयो।
हजुर
हरेक वर्षको ठुलो एकादशी दिनमा चाहिँ देवी थान मन्दिरमा चाहिँ यहाँ मेला लाग्ने भयो।
हजुर
अर्को चाहिँ बुद्ध जयन्ती अथवा गुरु रिम्पोछेको जन्मदिन यस्तो यस्तो अब शुभबारमा दशमीहरूमा अथवा पूर्णे औँसीमा यहाँ पूजा हुन्छ होला, त्यसो चाहिँ मैले आशा गरेको छु।
हजुर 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 यो चाहिँ कस्तो हुने भयो भने अब एकादशीमा चाहिँ यो अब हजुरले भन्नुभएको जस्तै देवीको भइहाल्यो।
देवीको भइहाल्यो। हजुर,
अब अरू जुन यो जुन बुद्ध जयन्ती अरू दशमीहरूमा चाहिँ दशमी भन्दा नि हाम्रो डेली रूपमा चाहिँ यहाँ चाहिँ एउटा छोर्तेन भइसकेपछि हाम्रो यहाँ लामा हाम्रो काका हुनुहुन्छ, उहाँबाट नि कस्तो भने हामी सबै यहाँ भइसकेपछि यो चाहिँ दैनिक पूजाआजा दैनिक छोर्तेन पूजा।
गुरु रिम्पोछेको जन्मदिन दैनिक पूजा अब वर्षमा चाहिँ उत्सवको रूपमा हुने नै भइहाल्यो र त्यसको अलावा नै दैनिक रूपमा नै यहाँ पूजाआजा चाहिँ हुने भयो यसमा।
हजुर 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 त्यो भयो भने चाहिँ ठाउँ पनि सफा हुने भयो, अनि त्यसपछि ठाउँ पनि राम्रो हुने भयो।
हजुर हजुर
किनभने हामीले वर्षको एकचोटि मात्रै एकादशीमा मात्रै यो पूजाआजा गर्दाखेरि चाहिँ अरू बेलामा चाहिँ हामीले चाहिँ फोहोर छोड्ने, अलिकति सफा सुग्घर नराख्ने यो चिज भएको हुनाले हामीले यो चैत्य पनि यो जस्तो कि यो एउटा छोर्तेन बनाएर राख्यो भने यो चाहिँ डेली पूजाआजा गर्दाखेरि यो ठाउँ नि सफा सुग्घर र राम्रो हुने हिसाबले नै हामीले यो सुरुवात गरेको।
हो। एउटा कुरा सोध्नु मन लागेको छ, अब यहाँ देवीथान भन्ने बित्तिकै यहाँ बलि दिने प्रचलन हुन्छ। अब यहाँभित्र छोर्तेन भएपछि चाहिँ बलि दिन त हुनु होला नि हजुरहरूले, अब बलि त दिन्न अब।
हजुर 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 यो चाहिँ कस्तो भने यो चाहिँ यो एकादशी देवी थानमा चाहिँ कस्तो भने हामीले पहिलादेखि नै बलि चलाउने त्यस्तो त्यस्तो चलन छँदै पनि छैन।
छैन हजुर है।
इभन चार नारायणमा पनि कतै पनि बलि चढाउँदैनन् होइन।
हो
अनि यो चाहिँ हामीले चाहिँ यहाँ बलि चढाउने होइन, हामी चाहिँ कस्तो भने जुन एकादशीमा पूजा गर्ने हो खास, र यो हरेक आइतबारमा हामी मेरो बुवाले पनि पूजा गर्नुहुन्छ यो ठाउँमा होइन, यो देवीथानमा पूजा गर्नुहुन्छ।
हजुर।
यो ठाउँमा भोग चढाउने होइन, हामीले चाहिँ यो ठाउँमा चाहिँ कस्तो भने शान्तिको एउटा प्रतीक रूपमा गाउँलेहरूलाई सबैलाई राम्रो हुने हिसाबले र यो जुन सबैबाट चाहिँ एउटा बनेको भनेर चाहिँ हामीले चाहिँ जुन एउटा शिला पनि बनाएको छौँ।
यहाँ हजुरले चिन्नुहुने नचिन्नुहुने सबै अब इष्टमित्र, नातागोता अर्थात् साथीभाइ र समग्र यो युट्युब च्यानल हेर्नुहुनेहरूलाई के सन्देश दिन चाहनुहुन्छ सर?
हजुर हजुर, म चाहिँ के सन्देश दिन चाहन्छु भने जस्तो कि हामीले यो गाउँमा रहेको जुन देवीथानहरू होइन, हामीले जति पनि पुजिरहेको मानिरहेको देवीथानहरूलाई चाहिँ हामीले सफा सुग्घर राखौँ, ठाउँलाई चाहिँ अलिकति व्यवस्थित गरेर राखौँ र यो व्यवस्थित गर्दाखेरि गाउँको सबै दाजुभाइहरू, विदेशमा रहेका दाजुभाइहरू र सबैजनालाई जोडेर जुन हामी सबै मिलेर बनायो भने हामी दाजुभाइ पनि एक ग्रुप भएको जस्तो र ठाउँलाई पनि हामीले व्यवस्थित गरेको जस्तो र हामीले कुनै पनि जुन बाहिरी टुरिस्टहरू अथवा बाहिरीबाट कोही पाल्नुभयो भने उहाँलाई पनि आहा कति राम्रो बनाएर राख्नुभएको रहेछ भन्ने चाहिँ एउटा देखाउन पायो। र हामीले हामी छँदै हाम्रो जुन शरीर हाम्रो ज्यान छँदै हामीले केही चिज गरेर छोडेर राखौँ। हामीले चाहिँ जस्तो कि भविष्यमा जस्तो कि कस्तो खालको भने हामीले राम्रो काम गरेर चाहिँ हामी चाहिँ मर्न पाओस् होइन, केही चिज चाहिँ हामीले छोड्नुपर्छ, त्यत्तिकै चाहिँ हामीले चाहिँ यो जिन्दगी चाहिँ त्यत्तिकै खेर फाल्नु हुँदैन।
हो,
हामीले चाहिँ केही चिज बनाएर राम्रो चिज बनाएर जुन गाउँठाउँलाई चिन्ने गरी सबैलाई हुने गरेर बनाएर राखेर मर्न पाए हुन्थ्यो। र सबैलाई चाहिँ जस्तो कि हाम्रो नाति पलाती जस्तो कि हामीभन्दा पछिको पुस्ताहरूले देख्न पाओस् र हामीले गरेको चिजहरूलाई चाहिँ कन्टिन्यू गरोस् भन्न चाहन्छु।
इन्द्र सरोवर गाउँपालिकै, इन्द्र सरोवर तालकै नामबाट यो गाउँपालिकाको नाम पनि इन्द्र सरोवर गाउँपालिका छ। र यसरी चाहिँ पर्यटनको विकासको क्रममा हजुरहरूले यसमा अहिलेसम्म होम होस्टेको सुरु गर्नुभएको छ कि छैन?
हजुर
गर्नु भएको छ भने ठिकै छ, कस्तो किसिमले चलिरहेछ?
हजुर
अनि गर्नु भएको छ भने कहिलेबाट चाहिँ होम होस्टेको पनि अब सुरुवात गर्नुहुन्छ?
हजुर, यसको योजना चाहिँ कस्तो छ भने हजुर, आज मैले अब यो इन्द्र सरोवर गाउँपालिकाको अध्यक्षलाई पनि बोलाएको छु, उपाध्यक्षलाई पनि बोलाएको छु, अनि त्यसपछि हाम्रो वडा अध्यक्ष पनि आउनुहुन्छ, वडा नम्बर 3 का अध्यक्ष प्रताप बमजनज्यू पनि आउनुहुन्छ।
हजुर हजुर
उहाँहरू आउनु भएपछि मैले चाहिँ मेरो जुन प्लानिङ छ, मेरो प्लानिङ चाहिँ कस्तो छ भने तपाईँको हाम्रो यो प्राकृतिक रूपले भरिपूर्ण भएको ठाउँ होइन, यो ठाउँमा चाहिँ कस्तो भने देश विदेशको जुन हामीले पर्यटकहरू जुन आन्तरिक पर्यटक अथवा बाहिरी पर्यटकहरू चाहिँ ल्याउनको लागि हामीले कस्तो खालको उपायहरू गर्न सकिन्छ भनेर चाहिँ हामीले सोच्दाखेरि चाहिँ मैले जस्तो कि तपाईँको किपी डाँडादेखि यता जुन बम्बोको वती भन्छ त्यो वतीदेखि तपाईँको यो तल बालवाती, अनि त्यसपछि थुम्की डाँडा भन्छ, यतापट्टि घट्टे खोला छ, घट्टे खोलादेखि त्यहाँ चाहिँ बोक्सीदा भन्ने छ होइन, बोक्सीदा, बाइदाइबे भन्ने त्यो नेवार खसेको पोखरी होइन, कोगे भन्ने चाहिँ एउटा गोलो पोखरी छ।
हजुर हजुर।
यो सबै पोखरी अनि त्यसपछि लोप भइसकेको तलको घट्टे खोलाहरू छ, त्यो घट्टे खोलामा चाहिँ घट्टाहरू पनि छन्, त्यो घट्टाहरूलाई म्युजियमको रूपमा प्रयोग गर्न सकियो भने र तपाईँको यहाँबाट चाहिँ हामीले चाहिँ कमसेकम गाडीको बाटो नभए पनि मान्छे हिँड्ने बाटो बनाएर हामीले त्यो स्थलहरू जुन त्यो जुन पर्यटक क्षेत्रहरूलाई बनाएर राख्यो भने हजुरले भन्नुभएको जस्तै होमस्टेको भएको भएर हामीले चाहिँ हरेक घरमा कमसेकम 3-4 कोठाको चाहिँ एउटा जुन पर्यटक बस्ने चाहिँ एउटा व्यवस्थित बनाउन सक्यो भने त्यो ठाउँमा चाहिँ हामीले चाहिँ तामाङको परिकारहरू जस्तो कि के बनाउन सकिन्छ होइन, एउटा मेनु नै तयार पारेर तामाङको लोप भइसकेको परिकारहरूलाई चाहिँ बनाएर उहाँहरूलाई चाहिँ दिन सक्नु, सर्भिस डेलिभरी गर्न सक्छु भने सक्यो भने धेरै नै राम्रो हुन्छ।
विशेष गरेर हामीले यहाँ चाहिँ बल्छी भन्ज्याङमा चाहिँ पुरै तामाङ गाउँ जुन अवधारणा हामी ल्याउन सक्छौँ
र जस्तो कि त्यो अब हाम्रो लोप भएको चिजहरूलाई जुन एक ठाउँमा जुन एउटा घर जस्तो बनाएर त्यहाँ चाहिँ एउटा सानो तामाङ म्युजियम पनि बनाउन पाए, अझ राखेर हामीभन्दा पछिको सन्ततिहरूलाई देखाउन पाए र देश विदेशका पर्यटकहरूलाई देखाउन पाए अझै धेरै राम्रो भवन होइन, एउटा चाहिँ ठाउँ खोजेर चाहिँ एउटा चाहिँ सामूहिक गुम्बा जस्तो कि घेवा, पूजा आजा जस्तो कि हाम्रो मर्दा
पनि गाह्रो भइसक्यो। त्यो चिजहरूलाई लोप भइसकेको चिजहरूलाई अझै पनि धेरै राम्रो हुन्थ्यो। गाउँमा चाहिँ तपाईँको एउटा सामूहिक भवन भन्ने सोच विचार सोचिरहेको।
बिहा व्रतबन्ध यताउता।
पर्दा हरेक हरेक कुरा चाहिँ त्यहीँभित्र गर्न पाओस् भनेर चाहिँ त्यो विषयमा चाहिँ छलफल गर्दैछु। अब त्यो विषयमा सायद चाँडै दाजुभाइ अब इष्टमित्र सबैजनासँग चाहिँ सल्लाह गरेर अगाडि बढ्न सकेला भन्ने सोच छ।
हस्, धन्यवाद हजुर, हजुरको ठुलो महान योजनाको लागि चाहिँ हामी पूर्ण सफलताको कामना गर्दै
हजुर
सिधैले सञ्जय
अहिले सन्चै हुनुहुन्छ नि
हजुर, हस्
सर।
धन्यवाद।
हस्, धन्यवाद।
यहाँ त अब हाम्रो छोर्तेन बन्दै रहेछ।
हजुर, बनाउने विचारमा छ।
छोर्तेन बनिसकेपछि हजुर त नियमित रूपमा यहाँ पूजाआजा गर्ने भन्ने जानकारी गराउनु भयो यहाँ समितिका साथीहरूले।
हजुर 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 हजुर
त्यसो गर्नुहुन्छ हजुरले? पहिले गर्नु पाउनु भएन, अब गर्नु पाउनु।
हजुर हजुर।
केही सन्देश दिन चाहनुहुन्छ, केही अब शुभकामना दिन चाहनुहुन्छ, कसैलाई धन्यवाद दिन चाहनुहुन्छ अथवा यसो गर्नुहुन्छ, केही भन्नुहुन्छ?
अब यो छोड्दै यहाँ छोड्दैन भएपछि अलिकति शान्ति शान्ति राम्रो हुन्छ कि सबैलाई पुण्य हुन्छ कि भन्ने विचारले।
राम्रो हुन्छ। हजुर हजुर, सबैले पुण्य हुन्छ, सर्व प्राणीहरूको लागि हितको लागि काम गर्न सकिन्छ।
हजुर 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 हजुर
हजुर होइन, अब यहाँ ज्ञात अज्ञात सम्पूर्ण प्राणीहरूलाई चाहिँ अब उद्धारको लागि चाहिँ गर्नुहुन्छ।
उद्धारको लागि।
हजुर होइन, प्राणी कल्याणको गर्नुहुन्छ,
हजुर हजुर हजुर। शिक्षक नपाउनेलाई विचारले यो।
शिक्षा पाइन्छ। हजुर, अब यो हाम्रो सङ्घीयको शिक्षा भनेको त ठुलो शिक्षा हो।
हजुर हजुर
अब नङ्बा शिक्षा भन्दै होइन, बाहिरको होइन, छिपा शिक्षा होइन, यो भित्री शिक्षा हो।
हजुर होइन होइन हजुर भित्री हजुर नाङ्बा सङ्ख्या।
ध्यान साधनादेखि लिएर सर्व प्राणीहरूको, सर्व मानवदेखि लिएर सर्व अब ज्ञात अज्ञात सम्पूर्ण प्राणीले कल्याण गर्नु, उद्धार गर्नु पर्यो।
हजुर हजुर हजुर
जिउँदो मात्र नभएर बितिसकेकोलाई पनि देवासिंहमा पुग्नुहरूलाई चाहिँ हजुरले प्रार्थना गर्नु।
हजुर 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 राम्रो होस् भनेर, सबैलाई राम्रो होस् भनेर बनाउनु लाग्यो, बनाउनु लाग्यो।
हजुर हुन्छ नि, हजुरको कार्य सफलता होस्।
हजुर हजुर।
हजुरको परिचय।
मेरो अर्जुन पाखरिन हजुर नमस्कार।
नमस्कार अध्यक्षज्यू, हजुर चाहिँ एकादशी देवी मन्दिर देवी स्थानको चाहिँ अध्यक्ष हुनुहुन्छ। यो मन्दिरको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, हामीले यो मन्दिरमा चाहिँ ठुलो एकादशीमा जात्रा गर्छौँ। यहाँ कन्या केटीहरू, अब दिदीबहिनीहरू, अब आमाहरू सबैजना व्रत बस्नुहुन्छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। सिस्नेरी बल्छी भन्ज्याङ।